सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज तपाईहरुलाई एक चिज देखाउन आएको छु, नेपाल डोर जो एउटा ब्रान्ड हो। आज नेपाली उत्पादन, आज सबैले रुचाइएको नेपाली उत्पादन देखाउँदैछु। ढोका, हजुरहरूले घर बनाउँदै हुनुहुन्छ, ढोका कस्तो राख्ने होला भनेर चिन्तामा हुन सक्नुहुन्छ। घरमा राखिएका पुराना ढोका बिग्रेर अब कुन ढोका राख्ने भनेर चिन्तामा हुनुहुन्छ भने एकचोटि नेपाल डोरलाई सम्झिन आग्रह गर्छु। म यतिखेर भरतपुर महानगरपालिका 18 मा अवस्थित यो फ्याक्ट्री भिजिट गर्न आइपुगेको छु। आदरणीय यहाँका एमडी योगेन्द्र जङ बस्ने सर हुनुहुन्छ मसँग। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
नयाँ खबर सुनाउनुहोस्।
नयाँ खबर अब यही छ, यहाँ चाहिँ अहिले अलिकति ढोकाकै बिजनेसलाई अलिकति ब्रान्डिङ गर्ने, बिजनेस अलिकति बढाऊँ भन्ने तर्खरमा अलिकति लागि परेको छ।
ठिक छ। कति वर्ष भयो हाम्रो यो नेपाल डोर यहाँबाट स्थापित?
यो नेपाल डोर स्थापना भएको चाहिँ अहिले ठ्याक्कै 6 वर्ष पुरा भयो, 6 वर्ष पुरा भयो।
6 वर्ष। हामी भरतपुर महानगरपालिका 18 कहाँनिर छौँ यो?
हामी यो भवानी चोक भन्छौँ। यो भवानी चोकमा ठ्याक्कै शारदा नगर टाउनबाट थोरै पश्चिम आएपछि यसलाई भवानी चोक भन्छ, यो चोकलाई।
भनेपछि हामी आज यो सबै फ्याक्ट्री भिजिट गर्छौँ होइन? अब यो जो सामानहरूको विषयमा म थोरै पछि कुराकानी गर्छु।
हजुर, ए हुन्छ।
म आदरणीय योगेन्द्र सरसँग छु। यो काठ यहाँ आइपुग्यो, अलि नजिकबाट देखाइदिन आग्रह गर्छु मेरो भाइलाई। यो काठलाई कसरी ढोका बनाइन्छ त आज म पुरै देखाउँछु। यो फ्याक्ट्रीमा नेपाल डोरमा उत्पादित हुने ढोका कस्तो छ भनेर तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। यति राम्रो रहेछ। उहाँहरूको बारेमा म थप अझै पनि यो भिडियोको अन्तिममा सबै कुराहरू बताउनेछु, अन्तिममा बुझ्न सक्नुहुनेछ नेपाल डोर किन स्थापित भयो। काठमाडौँमा पनि यसको अफिस छ, चितवनमा, भरतपुर हाकिम चोकमा यहाँको सोरुम छ। यो त फ्याक्ट्री हो, हामी फ्याक्ट्रीमै आएर यसको वास्तविक अवस्था देखाउँदैछौँ। यो कहाँबाट आइपुग्छ सर? म त सुरुमै सोधेँ।
यो नेपाली जङ्गलबाट यो हामीले ल्याउने यो सल्लोको काठ हो।
हजुर, सल्लो काठ,
यो तपाईँले देख्नुहुन्छ, यसलाई चाहिँ हामी मुडा भन्छौँ, खास गरी यसलाई टिम्बर लग भन्छौँ होइन।
मुडा हो,
यो चाहिँ नेपालमा चाहिँ के हुन्छ भने 30-40 वर्ष पुराना सल्लोहरू चाहिँ त्यति पुरानो भइसकेपछि काट्न मिल्ने हुन्छ। काटिसकेपछि हामी यसलाई चाहिँ अरू त हामीलाई चाहिने साइजमा निकालेर ती साइजका काठहरूलाई सिजनिङ गरेर ट्रिटमेन्ट गरेर अनि ढोकामा प्रयोग गर्छौँ।
ए
विशेष गरेर यो हाम्रो ढोका नेपाल डोर किन स्थापना गरियो भन्ने कुरा तपाईँले अलिकति सुरुमै भनिदिइहाल्नुभयो।
हो,
त्यो चाहिँ के भने हिजोको दिनमा नेपाली घरहरूमा ढोका प्रयोग गर्दाखेरि खालि वनबाट सालको रुख काट्ने अनि लिएर आउने त्यो ट्रेडिसन तरिकाका ढोकाहरू हुन्थ्यो भने आज चाहिँ वातावरण जोगाउनको लागि थोरै काठबाट धेरै ढोका कसरी बनाउने, थोरै काठ भन्ने बित्तिकै के हुन्छ भने यता रुख जोगियो, रुख जोगिने बित्तिकै वातावरण जोगियो होइन।
रुख झुक्की हो, बस कति राम्रो
त्यो चाहिँ संसारभरि नै त्यो युरोप अमेरिकामा 100 वर्ष अगाडिदेखि नै सुरु भयो भने हाम्रो यहाँ चाहिँ अहिले सुरु गऱ्यौँ, हामीले नै सुरु गऱ्यौँ। यो मोल्डेड स्किन डोर स्थापना गरेको पनि हामीले हो। पहिला पहिला चाहिँ नेपाली घरहरूमा गह्रौँको ढोका चाहिन्छ, ढकढक गर्दाखेरि एकदम त्यहाँ के अरे सालको काठ हुनुपर्छ, सिसौको काठ हुनुपर्छ भन्ने थियो भने अहिले चाहिँ जनताहरूमा पनि सबै घरमा ढोका प्रयोग गर्नेहरूमा नि अवेरनेस चेतना के आछ भने ढोका त एउटा पार्टिसन मात्रै रहेछ, राम्रो चिटिक्क परेको थोरै काठ प्रयोग गरेर वातावरण पनि जोगाउने र घर पनि सुरक्षित हुने र राम्रो पनि देखिने चाहिँ यो मान्छेहरूलाई प्रयोगकर्ताहरूमा पनि सोचाएर हामीले पनि त्यही अनुसार विदेशमा देखिएका यो मोल्डेड डोरहरूले चाहिँ नेपालमा स्थापना गर्न पायो भने के हुन्छ होला भनेर म आफै पनि अमेरिका 7-8 वर्ष बसेँ।
हो। अमेरिका 7-8 वर्ष
8 वर्ष बसेँ, 8 वर्ष म कन्ट्र्याक्टमा काम गर्थेँ, जाने आउने गर्थेँ। त्यो बिचमा चाहिँ यो कन्सेप्ट आयो। यो कन्सेप्ट आएपछि मैले यहाँ आएर
गफ गर्दै जाउँ। यसपछि हामी कुन प्रोसेसमा जान्छौँ भनेपछि अमेरिका बसेर अमेरिका जाने आउने होइन, एउटा राम्रो जीवनशैलीलाई त्यागेर आज यही नेपालमा केही गर्नु भन्ने सोच कसरी आइपुग्यो योगेन्द्र सर?
अब यो काठलाई हामी हजुर अब यो मेरो चाहिँ म धेरै धेरै देश घुमेँ, लगभग 100वटा भन्दा बढी देश घुमेँ।
हो भगवान्, हजुर हजुर, एकदमै सम्मान
अब नमस्कार। फोटोग्राफी मेरो पेसा थियो सुरुमा।
हो।
फोटोग्राफी गर्नैलाई मैले 80, 90, 100वटै देश भयो होला, ठ्याक्कै गर्ने छैन। त्यो घुम्दै जाँदा फेरि के भयो भने संसार देखी जस्तो लाग्यो, सबै देखी जस्तो लाग्यो। अनि त्यस पछाडि मलाई सुरुदेखि नै विदेशमा गएर विदेशी बन्छु, विदेशमै काम के अरे बसोबास गर्छु, त्यहाँको नागरिक बन्छु भन्ने सोच कहिले पनि आएन। नेपालमै केही गर्छु भन्ने सोच चाहिँ पहिल्यैदेखि थियो र फोटोग्राफी सिक्छु, फोटोग्राफी नै गर्छु भन्ने सोचले म गएको। त्यो हुँदा हुँदै कहाँबाट अनि अहिले मलाई साथीभाइहरूले नि यो अलिकति ठुलो व्यवसाय पनि गर्नुपर्छ है, फोटोग्राफी भन्ने एउटा सर्टेन लेभलबाट माथि जान सक्दैन भनेर भने दुई चार पैसा पनि कमाएको भए भएर यहाँ लगानी गरेको खास होइन। यो गर्दाखेरि त्यहाँबाट आइसकेपछि यो काठ चाहिँ तपाईँको यो बेन्सो भन्छ यसलाई, यो बेन्सोमा हामीले यसलाई चिर्छौँ, फ्यान्टा निकाल्छौँ।
अब त्यसपछि हाम्रो त्यहाँबाट आउने यो मुढा, हजुर हजुर, ए
यो फ्यान्टा भन्छ तपाईँलाई, अहिले भर्खर अलिकति चिर्को छ, यो फ्यान्टा निस्किन्छ।
ए यसपछि यो निस्किन्छ।
हजुर यो मिसिन, यो बेन्सोबाट यो मुढा चिरेर यो फ्यान्टा निस्किन्छ। यो चाहिँ तपाईँको ठ्याक्कै यही हो त्यो काठ चाहिँ। यो चाहिँ एकदम संसारमै हामीलाई यो काठ चाहिँ के भन्छ सबैभन्दा राम्रो काठ चाहिँ नेपालमा छ भन्छ क्या। किनभने यो सानो विदेशतिर चाहिँ यस्तो ढोका बनाउँदाखेरि 4-5 वर्षमा काठ उमारेर त्यो काठलाई प्रयोग गर्छन्, त्यसको डेन्सिटी कम हुन्छ, त्यो बलियो कम हुन्छ।
ए
तर हाम्रो यहाँ चाहिँ एकदम धेरै पुरानो काठ हुनु भएर यो डेन्सिटी बढी हुने, राम्रो काठ हुने भएर नै यो चाहिँ हामीले प्रयोग गर्छौँ। यसलाई चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यो रिप्सो मेसिन, यसलाई चाहिँ हामीले यहाँबाट हाल्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 6वटा आरी छ, हाल्न मिल्छ, राख्न मिल्छ।
हो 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 अँ
यसले 6 पिस निकाल्छ। अहिले चाहिँ 3टा आरी छ।
अँ
3टा आरी राखेपछि हामीले यो काठ चाहिँ यसरी यहाँबाट निस्किन्छ।
ए
यसरी ठ्याक्कै ढोकामा राख्ने साइजमै निस्किन्छ। यो कति थिकनेस राख्ने त्यो थिकनेसमा ट्याक्कै निस्किन्छ, त्यहाँबाट मिलाएर निस्किन्छ।
ए भनेपछि यो प्रोसेसमा यो आइपुग्छ अब।
यो आइपुग्छ। यो मेसिनले यो निकाल्यो।
ए यो निकाल्यो।
अब यो निकालिसकेपछि यसरी निस्किन्छ। त्यस पछाडि यसलाई चाहिँ हामी अब यसलाई चाहिँ हामीले सिजनिङ गर्छौँ।
ए
अब यो तपाईँलाई म सिजनिङ चेम्बर देखाइदिन्छु।
हस् प्लिज।
यो काठ सबै सिजनिङ भएर बसेको, हजुर भइसक्यो।
ए भइसकेको यो। ए त्यही त, त्यो अलिक चिसो जस्तो हुने, यो चाहिँ पुरै ऊ हुँदो रहेछ।
यो चाहिँ ट्रिटमेन्ट भइसकेको छ, सिजनिङ सुकेको काठ हो यो।
ए सुकिसक्यो है।
हजुर सुकिसकेको छ, एकदम हल्का नै भइसक्यो। अर्को विशेषता के हो भने सिजनिङ गर्दाखेरि ढोकाको वेट चाहिँ कम हुन्छ। किन कम हुन्छ भने काठहरू सिजनिङ गर्छ पानीको मात्रा कम हुन्छ, अनि हलुङ हुन्छ, बलियो हुन्छ।
कति हलुङ्गो हो?
यो काठ त्यही काठ हो, त्यही काठ हो।
ए त्यही काठ हो त यो, होइन?
त्यो सबै टोक्दाखेरि टङटङ बज्ने खालको काठ हुन्छ यो।
ए अब यत्रो काठ।
हजुर यसको किनभने पानीको मात्रा एकदम कम हुन्छ, 5% 6% मात्रै पानी।
ए मजाले सुक्यो।
हजुर
ओ एकदम। यसलाई कहाँ गरिन्छ यसमा?
यसलाई हामी चेम्बर भन्छौँ। यो काँचो काठ अहिले हामीले यहाँ भर्दैछौँ, यो सिजनिङ चेम्बर भन्छौँ।
हजुर
यो चेम्बरमा काठ पुरै भरिसकेपछि हामीले यो चेम्बर चलाउँछौँ। त्यहाँ मेसिन छ होइन, यो फ्यान छ, फ्यानले हावा फाल्छ, मेसिनले त्यो स्टिम फाल्छ, त्यो स्टिममा औषधि हुन्छ, अनि त्यो स्टिम चाहिँ यो फ्यानले गर्दाखेरि पुरै रोटेट गराउँछ रुममा। अनि यो चाहिँ
यसलाई चलाउनलाई के गरिन्छ हामीले?
अब यो केले चल्छ भन्दाखेरि यहाँ भट्टी छ तपाईँको, यो भट्टी छ, यो भट्टी चाहिँ ओइल थर्मो ओइल बोइलर भन्छ।
ए यो
यहाँ आगो बल्छ,
ए
यो आगो बालिन्छ। यो चाहिँ अहिले के भने थोरै आगो, थोरै दाउराले पनि धेरै बल्यो तातो।
कस्तो तातो आएको।
यो चाहिँ तेलले तेल सर्कुलेट, तातो तेल सर्कुलेट हुन्छ यो पाइपहरूमा सबैमा।
ए ए अँ
त्यो मेसिन यो तेलले चल्छ र यो पनि यो पाइपमा तेल गएको छ, त्यहाँ माथि पनि तेल गएको छ, यसरी चल्छ। र अनि
त्यो भयो। त्यसपछि अनि हाम्रो यताको प्रोसेस।
त्यस पछाडि त्यो काठ आइसकेपछि हामीले यसरी त्यो काठलाई, त्यो सिजनिङ भएको काठलाई यहाँ राख्छौँ।
अँ
अनि यसलाई अब हामी छान्छौँ।
ए
यहाँ अर्को प्रोसेस हुन्छ, सबै काठलाई हामी छान्छौँ ढोकामा राख्न योग्य भन्ने कुन काठ कस्तो हुन्छ भनेपछि यसलाई हामीले यहाँ यो मेसिनले चाहिँ यो काठलाई यसरी यो लेभल मिलेको छ, यो लेभल मिलेको छ भने यो काटेको छ भने अब के गर्छौँ यसलाई ठ्याक्कै
ए
यो चाहिँ हामीले के गर्छौँ, कुनै काठ यसरी कुहिएको छ भने, त्यो कुहिएको छ भने हामीले यसरी फाल्छौँ।
ए
काठहरू हामीले
कुहिएको त्यस्तो गरी नै फाल्छौँ यो यस्तो।
हजुर यो चाहिँ अब यस्तो यस्तो निकाल्छ, हामी ढोकामा राख्ने नराख्ने भनेर यसलाई चाहिँ निकाल्छौँ, सिल गर्छौँ यसरी।
ए त्यसपछि यो भयो। अनि यसपछि ए
ढोकाको साइज अनुसार यो फ्रेम तयार हुन्छ।
अँ
यो फ्रेम तयार भइसकेपछि अब मेन काठहरू यहाँ ढोका
ए
यहाँ मात्र स्क्रिन लगाइन्छ, मोटर स्क्रिन। एक साइडमा पहिला हामीले यसरी स्क्रिन लगाइन्छ।
अँ
यो स्क्रिन लगाइसकेपछि हामी यसलाई त्यहाँ लगेर राख्छौँ। अनि यसमा ग्लुहरू युज हुन्छ। ग्लु युज भएपछि अब यो काठहरू त्यहाँ भराइन्छ त्यो ढोकामा। तपाईँलाई म त्यो ठ्याक्कै देखाइहाल्छु। अब यो हाल्छु राखेको
ए राम्रो राम्रो। यहाँ त ओपन रहेछ, कोही आएर हेर्न खोज्यो भने पनि
एकदम हामीले कसैलाई नि लुकाएको छैन, छुपाएको छैन। किन्दैछु घरमा के प्रयोग गर्दैछु भन्ने कुरा चाहिँ हाम्रो युजरहरूलाई थाहा भयो भने राम्रो हुन्छ भन्ने किसिमले हामी यो सबै देखाउँछौँ।
थाहा हुनु पऱ्यो नि त।
यसरी अब ग्लु, यो ग्लु भनेको तपाईँको वाटरप्रुफ रेजिन हो। यसमा चाहिँ वाटरप्रुफ केमिकल हुन्छ, पानीले बिगार्दैन अनि हिटले पनि बिगार्दैन। त्यही भएर यो मेसिन चाहिँ लगभग 110-15 डिग्री टेम्परेचरमा यो मेसिन त्यहाँ लगिन्छ।
यसपछि त्यहाँ लगाइन्छ यसलाई। ए
यसलाई त्यहाँ प्रेस गरिन्छ, प्रेस गरेर अनि यसलाई टाँसिन्छ। यहाँ चाहिँ टाइट काठा हुन्छ, पुरै काठा।
ए यसमा पुरै काठ हुन्छ।
हजुर यो टुक्रा काठहरू सबै सबै त्यहाँ राख्छ।
ए अब यी काठहरू राख्नु त्यहाँ। ए
त्यसपछि यहाँ बढ्दैछ टेम्परेचरले हिसाबले बढ्दैछ।
ए
त्यो तिनवटा ढोका एकचोटिमा यसले तिनवटा ढोका प्रेस गर्छ।
कति बेरमा यो यसले निकाल्छ?
यसले चाहिँ 12 मिनट लाग्छ, 12 मिनट तिनवटा ढोका निकाल्छ, तिनवटा ढोका।
12 मिनटमा यो रेडी बनाएर निकालिदिन्छ। 12 मिनटमा तिनवटा ढोका। ए
अब हामीले 12 मिनटमा चाहिँ फुल फेजमा काम गर्ने भने 12 मिनटमा यो प्रोसेस सक्ने र 12-12 मिनटमा तिनवटा ढोका तयारी गर्ने भने यो मेसिनले एक दिनमा लगभग 200 ढोका निकाल्छ।
हेभी रहेछ। जुन हामीले उत्पादन गरेको यो नेपाल डोरको उत्पादन छ, आज तपाईँले प्रत्यक्ष रूपमा मलाई यो भिजिट गराइराख्नु भएको छ, वारेन्टीको व्यवस्था के छ होइन, नागरिकहरूले त्यहाँको ढोकाबाट हामीले पाउने सुरक्षा के हो भन्ने हुनसक्छ नि त।
हजुर एकदम एकदम त्यो सबभन्दा बढी चासो नै त्यही हो।
हो
त्यो घर बनाउने घर धनीहरूको के पनि भन्ने के हाम्रो यो चाहिँ के गर्छौँ भने 10 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी भनेको छ हामीले यो ढोकामा।
हो नि त उहाँहरू।
किन 10 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी भने भन्दाखेरि कतिले त त्यसमा नि 10 वर्ष मात्रै टिक्दछ भन्छन्।
ए
त्यसको अर्थ ग्यारेन्टीको अर्थ चाहिँ के हो भने 10 वर्षसम्म हाम्रो ढोका प्रयोग गर्दाखेरि बाङ्गो टिङ्गो भयो ढोका, अनि किराले खायो, अनि पानीले बिग्रियो भने चाहिँ हामी ढोका रिप्लेस गरिदिन्छौँ भन्यो। तर के भने ढोका बाङ्गो टिङ्गो हुने भयो भने चाहिँ यसको एउटा सिजन गएपछि त्यो बाङ्गो भइहाल्छ। हामी चाहिँ कहिले कहिले चाहिँ के हुन्छ भने हाम्रो यो काम गर्दै जाँदाखेरि कुनै नयाँ कामदारहरू आएको बेलामा, कामदार चेन्ज भएको बेलामा अथवा कसैले चाहिँ अब सिजन नभएको काठपुत्त तानेर राखिदियो भने त्यसले चाहिँ बिगार्छ। त्यस्तो ह्युमन एरर भयो भने चाहिँ अनि हामीले रिप्लेस गरिदिन्छौँ, नत्र भने बिग्रिन्छ भन्ने कुरा चाहिँ हामी सकेसम्म चाहिँ जिरो रिप्लेसमेन्ट भन्ने टार्गेटमा हामी हिँडेका छौँ, तर नआओस् भन्ने त्यसले चाहिँ दुइटै कुरा सर्भिसमा पनि एउटा राम्रो र हामीलाई पनि वेस्टर्नमा पनि एउटा नजाँदाखेरि हामी पनि अर्को हजुर।
जिरो रिप्लेसमेन्ट है, त्यो दिन नआओस्, कति राम्रो छ। यो 6 वर्षको यो अवधिमा ग्राहक कतिको सन्तुष्टि हुनुहुन्छ?
अनि अहिले तपाईँको यो मोल्डेड ढोका, यो डिजाइन, यसको जुन यो देख्नुहुन्छ यहाँ तपाईँले अझ गर्नुहुन्छ भने यसको टेक्स्चरहरू, यसको मोल्डहरू हेर्दाखेरि चाहिँ अहिले नेपालमा चाहिँ एकदम धेरै चाहिँ यो मध्यम वर्ग र माथिल्लो वर्गको मान्छेहरूले चाहिँ यो डिजाइन मन पराउने, यो कस्ट वाइज पनि लो कस्ट र यसको चाहिँ ड्युरेबल, प्लस यसमा चाहिँ त्यो सिजनिङ र ट्रिटमेन्ट हुने बित्तिकै मान्छेहरूलाई के चाहिँ पऱ्यो भने किराले खाँदैन भन्ने भयो।
होइन, मलाई मन पर्यो, मलाई एकदमै मन पर्यो नै।
अनि 10 वर्ष ग्यारेन्टी भन्ने बित्तिकै चाहिँ अब ग्यारेन्टी चाहिँ यसले फेरिदिन्छ भन्ने, उनीहरूले हामीलाई विश्वास गर्ने वातावरण चाहिँ हामीले बनाउँदैछौँ, त्यति छ। त्यही कारणले यो बुट्टा र ढोकाको तरिका त्यसरी यो विश्वभरि नै भनौँ, अहिले अमेरिका, अस्ट्रेलिया, युरोप, अमेरिका भनौँ, उहाँ त्यता चाहिँ 60-70% ढोका चाहिँ यो मोल्डेड डोर स्क्रिन प्रयोग हुन्छ।
केही नै
तपाईँ आफै पनि विदेश जानुभयो भने हेर्नुहुन्छ कति घरमा यो प्यानल डोर युज हुन्छ धेरै ठाउँमा। अनि नेपाली चाहिँ विदेश गएर बस्दाखेरि यो देखे हुन्छ, आफू बसेको घरमा लगा हुन्छ, उहाँहरूले पनि मेरो घरमा यस्तै ढोका लाउनुपर्छ, कहाँ छ नेपाल खोज्दै जाँदाखेरि हामीलाई वेबसाइटबाट फेला पार्नुहुन्छ होइन।
हो हो आउनु यी सबै रेडी भइसक्यो है।
यी सबै रेडी भयो, डिस्प्याच हुन धनगढी जाने बेला।
धनगढी
हजुर,
देशैभरि डेलिभरीको सुविधा पनि चारैतिर छ।
देशैभरि हामी डेलिभरी हजुर चारैतिर छ,
त्यो एउटा झापाको मान्छेले फोन गर्यो भने झापाको मान्छेले पनि पायो सामान, समस्या रहेन।
बकाइदा पायो, समस्या रहेन। मलाई काठमाडौँमा हामी गोपीकृष्ण सिनेमा हलसँगै चाबिलमा छ, त्यहाँ हाम्रो अफिस छ, त्यहाँ हाम्रो सोरुम छ, मेन हेड अफिस भन्छौँ हामी त्यसलाई।
काठमाडौँमा कहाँ छ हाम्रो अफिस?
यहाँ चितवनमा चाहिँ हाम्रो रिजल चोकमा छ, रिजल भरतपुरमा हजुर त्यहाँ छ।
रिजाल चोक, भरतपुर हाकिम चोक, रिजाल चोकमा,
त्यस्तै बुटोलमा हाम्रो सैना मैनामा र कालिका नगरमा दुईवटा छ, पोखरामा पनि 0 किलोमिटरमा छ।
देशैभरि रहेछ त।
देशैभरि छ, देशैभरि छ, कतै कतै छ।
केही भन्न चाहनुहुन्छ आफ्ना शुभेच्छुकहरूलाई जसले नेपाल डोरलाई मन पराइराख्नु भएको छ, जसले अब ढोका कुन राख्ने होला भनेर चिन्तामा हुनुहुन्छ नि त। मान्छेलाई घर बनाउँदै गर्दा लाखौँ खर्च हुन्छ, अब ढोकामा त खर्च त हुन्छ नि त, पुरै कोठामा राख्दाखेरि त कुन होइन, उहाँहरूले चाहिरहेका मान्छेहरूलाई के भन्नुहुन्छ?
खर्च हुन्छ होइन। यदि तपाईँ चाहिँ वातावरण सम्बन्धी अवेर हुनुहुन्छ र तपाईँले अलिकति राम्रो ढोका, अलिकति टिकाउ ढोका र राम्रो ढोका, अनि त्यसपछि मूल्य वाइज पनि तपाईँलाई एफोर्ड गर्न सक्ने भए तापनि तपाईँले 20,000को एउटा ढोका हाल्ने सोची राखिरहनु भएको छ भने पनि त्यो 20,000को ढोकाको लागि यसले चाहिँ परिपूर्ति गर्ने खालको ढोका छ। त्यही कारणले हामी के भन्छौँ भने यो एउटा नेपाली उत्पादन पनि हो र हाम्रै घरेलु उत्पादन हो, हाम्रै नेपाली उत्पादन। यसमा चाहिँ लगभग कति 20% विदेशी कच्चा पदार्थ छ भने 80% हाम्रो नेपाली कच्चा पदार्थ छ होइन।
नेपाली
त्यही कारणले पनि हामी एकचोटि तपाईँ ढोका लगाउँदै हुनुहुन्छ भने एकचोटि आएर हाम्रो सोरुमहरूमा आएर यसको बारेमा बुझिदिनु भयो भने तपाईँलाई पनि फाइदा र नेपालीलाई पनि फाइदा भनेर भन्छौँ। र आजसम्म हामीले यत्रो वर्ष भयो, मैले ढोका बनाउन थालेको लगभग 14-15 वर्ष भयो। आज मोल्डेड डोरको बजार चाहिँ व्यापक पूर्वदेखि पश्चिमसम्म धेरै बढिसकेको छ। लगभग बजारमा पाइन्छ 3टा 4वटा कम्पनी भइसके, जुन कम्पनीमा म पनि अझै पनि त्यसमा पनि एक्जिस्टिङ छु होइन। त्यही कारणले डिमान्ड बढ्दै गएको कारणले पनि हामीले के महसुस गर्न सक्छौँ भने यो ढोका मन पराउने, नेपाल डोर नै नभनौँ, स्किन ढोका मन पराउने, प्यानल ढोका मन पराउने मान्छेहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि नेपाल डोरको पनि त्यत्तिकै अहिले प्रचार प्रसार भइरहेको छ, राम्रो भइरहेको छ।
पक्कै पनि आदरणीय योगेन्द्र जङ बस्नेत सर, जसको अनुभव आज स्वदेश तथा विदेशमा किन नहोस् छुट्टै छ। 14-15 वर्षदेखि ढोका बनाउने तर आफूलाई होम्नुभयो र विगत 6 वर्षदेखि नेपाल डोरको स्थापना गरेर एउटा सामाजिक रूपमा पनि यो समाज बचाउनु भएको छ, पर्यावरण बचाउनु भएको छ, वातावरणलाई बचाउनु भएको छ होइन। आज स्वदेशी उत्पादन हो यो, हामी गर्वका साथ नेपाल डोर जो नेपाली ढोका भन्ने छ होइन, त्यसलाई गर्व गरौँ। आज नेपाल डोरमा यहाँ आइपुग्दै गर्दा धेरै व्यक्तित्वहरू जो निरु खड्का, उद्धव तिमिल्सिना, भीष्म थापा, राजु पौडेल, मुक्ति पहाडी, श्याम श्रेष्ठ लगायतका सम्मानित व्यक्तित्वहरूको यो टिम जसले निरन्तर रूपमा यो कर्म गरिरहेको छ। यो कर्म उदाहरणीय छ। हो व्यावसायिक त व्यावसायिक हो, तर यो सोसाइटीलाई एउटा म्यासेज दिने। आज विदेशी उत्पादनमा रमाइरहेको हाम्रो समाज होइन, आज इन्डियाको अलिकति बिग विज्ञापन देख्यौँ है, ठुलो विज्ञापन देख्यौँ भने हैजा भनेर विश्वास गरिहाल्ने हामी, कुनै टिभीको ठुलो पर्दामा देखियो भने त्यही राम्रो रहेछ भनेर विश्वास गरेर आज कुन प्रोडक्ट कहाँ बन्यो थाहा छैन, तर त्यो प्रयोग गर्न चाहने हामी। तर यो नेपालकै भरतपुर महानगरपालिका 18 चितवनमा यो बनेको फ्याक्ट्रीमा आज तपाईँहरूलाई देखाएँ। सुरुको मुढा र अन्तिममा बन्ने ढोका कसरी बन्दो रहेछ पनि तपाईँहरूले देख्नुभयो। त्यस कारण म बिन्ती गर्छु, म आग्रह गर्छु, म सम्मानित सबै समाजका अगुवाहरू, सबै क्षेत्रका बौद्धिक व्यक्तित्वहरू, सबै क्षेत्रका नागरिकहरू, आम सर्वसाधारणहरू जसले घर बनाउनु भएको छ, घर बनाएर अब अन्तिममा ढोका कुन राख्ने भनेर सोच्दै हुनुहुन्छ भने एकचोटि नेपाल डोरलाई सम्झिन आग्रह गर्छु। नेपाल डोरलाई सम्झिनुहोस्। हजुरहरूले आफ्नो चाहना अनुसार, आफ्नो कलर अनुसार, आफ्नो डिजाइन अनुसार पनि पाउनुहुन्छ सम्भव भए मिलेसम्म। त्यस कारणले फोन गर्न तपाईँहरूको हेड अफिस चावेलमा छ, काठमाडौँ गोपीकृष्ण हलको नजिकै। त्यसपछि उहाँको काठमाडौँको नम्बर छ 9843034823, 9843034823 र काठमाडौँको 015915 225, यो चाहिँ काठमाडौँका लागि। यसकै चितवनमा नि कहाँ होला भनेर चिन्तामा हुनुहुन्छ, ए रिजाल चोक हो, हाकिम चोक नजिकै रिजाल चोकमा चिन्ता लिन पर्दैन, त्यहाँ चाहिँ सोरुम हो, उहाँहरूको फ्याक्ट्री हो, भरतपुर 18 को फ्याक्ट्री हो भने त्यहाँको चाहिँ सोरुम हो। नम्बर छ 056 494 714, 056494714, 9845049814, यो चाहिँ भरतपुर सोरुमको नम्बर हो। हजुरहरूले फोन गर्नुहोस्। ढोकालाई अब अन्त होइन, एकचोटि नेपाल डोरको ढोका प्रयोग गर्नुहोस्। फेरि यहाँ आउँदै गर्दा किन्नै पर्छ भन्ने पनि छैन, बुझ्न भए पनि त आइदिनुहोस्, एकचोटि बुझ्नुहोस्। योगेन्द्र जङ सरहरूले गरिरहेको यो प्रयास साँच्चीकै राम्रो छ या छैन हजुरहरू प्रत्यक्ष रूपमा आफ्नो आँखाले निहाल्नुहोस्। यदि चित्त बुझ्छ भने घरमा यो ढोका लगेर प्रयोग गर्न आग्रह गर्छु। यो म्यासेज मैले सम्प्रेषण गरेँ, मलाई आनन्द लाग्यो। नेपाली उत्पादन, आज उहाँको अनुभव, देश विदेशको यात्रा, मुलुकका धेरै देशहरू घुम्नु भएको, अमेरिका जाने आउने, त्यो एउटा सुखी जीवन, एउटा फोटोग्राफर पेसा पनि एउटा सम्मानित पेसा हो नि त होइन। एउटा घुम्न पनि घुमफिरे पेसा के, घुमफिर पनि गर्न पाइने र एउटा रेस्पेक्टवाला पेसा पनि त हो।
गम्भीर
त्यो चिजलाई चटक्कै त छोड्नु भएको छैन, मनमा त अझै पनि छ होइन, त छ, अझै पनि छ।
अनि छ मेरो फोटोग्राफी व्यवसाय छ।
तर पनि यो एउटा व्यवसाय हामी साथीभाइ ग्रुपमा काम गरौँ न त भन्ने हिसाबले यो सञ्चालन भएको छ। एकदमै सम्मान। मैले सोध्न बिर्सेर हजुरले केही भन्न मन लाग्यो, केही कुरा कानी भयो प्लिज।
धन्यवाद। होइन, अहिले सामान्यतया त यही नै हो। अब हामी के भन्छौँ भने हामी ISO certified company पनि हौँ अहिले, होइन।
हो,
र अर्को कुरा हामी के भन्छौँ भने ढोका प्रयोग गर्ने मात्रै होइन, ढोकाको बारेमा केही कुरा जान्ने कोही पनि कसैले पनि हामीलाई सरसल्लाह दिन चाहनुहुन्छ भने हामी त्यसलाई चाहिँ एकदम नमन गर्न चाहन्छौँ, ग्रहण गर्न चाहन्छौँ।
ग्रहण गर्छ।
र हाम्रो सुधार, हामीले गर्नुपर्ने सुधार केही छ भने हामी सल्लाह सुझाव चाहिँ यहाँहरूबाट अपेक्षा गर्छौँ। अरू कुरा चाहिँ खासै अब अहिले सबै ढोका कसरी बन्छ भन्ने लगभग प्रोसेस हामीले देखायौँ। यही हो, हामीलाई के छ भने नेपाल डोरलाई चाहिँ कुनै कुरा नै लुकाउनु छैन। यो फ्याक्ट्रीभित्र, यो कम्पाउन्डभित्र जे हुन्छ ढोका बनाउने कुरा हुन्छ, ढोका कसरी बन्छ, मैले कस्तो ढोका किन्दैछु भन्ने कुरा चाहिँ किन्ने मान्छेलाई थाहा हुनुपर्छ भनेर हामी यो फ्याक्ट्री चाहिँ ओपनै राख्छौँ।
ओपन, खुला किताब, नेपाल डोर खुला किताब हो।
हामी हजुर
जो पनि आएर ढोका खोल्न सक्छ या ढोका खुल्छ, कसरी ढोका बन्छ भनेर सुरुका दिनदेखि बुझेर सुरुको प्रोसेसदेखि अन्तिमसम्म पुगेर फाइनल हेर्न पाउनुहुनेछ। यो एकदमै उत्कृष्ट लाग्यो, सायद कहीँ पनि पाइँदैन सर, कसैले पनि फ्याक्ट्री भिजिट गर्न दिँदैन के, गेटमै रोकेको हुन्छ, फ्याक्ट्री भिजिट गर्न पाइँदैन, देखाउन पनि पाइँदैन।
दिँदैन, हामीले गेटमै रोकेको हुन्छ।
तर तपाईँहरूको यो खुला हृदयले पनि त के प्रश्न पार्छ भने नेपाल डोरमा केही छ, केही छ र त यो खुला छ। यदि तपाईँहरू फाइबर सम्बन्धी ढोकाहरूका लागि पनि तपाईँहरूले चिन्ता लिनु पर्दैन, फाइबरका ढोकाहरू पनि हेर्नुहोस् त। यो बाँकी सर योगेन्द्र सरलाई थोरै यसको बारेमा बताइदिन आग्रह गरेँ प्लिज सर।
यो चाहिँ ग्लास फाइबरबाट बन्ने ढोकाहरू हुन्, यो चाहिँ मोल्डहरू हुन्। यो डिजाइनबाट सबै डिजाइनहरूबाट ढोका बन्छ।
जस्तो यो एउटा डिजाइन भयो, यो अलग्गै भयो, यो अलग्गै भयो। यो चाहिँ हाम्रो मूल ढोकामा प्रयोग हुने अष्टमङ्गलहरूको डिजाइन हो।
ए
यसको दुईवटा पल्ला हुन्छ होइन।
ए
यसबाट चाहिँ यो चाहिँ मोल्ड मात्रै हो, यसबाट बुट्टा निस्किन्छ। अब यो बुट्टाहरू सबै ग्लास फाइबर। धेरै जसो हाम्रो यो अहिले जस्तो गर्मी भएको 44-45 डिग्रीको टेम्परेचरमा पनि घाम पनि पर्ने, पानी पनि पर्ने, एकदम धेरै घाम धेरै पानी पर्ने ठाउँमा धेरै टिक्ने, कहिले पनि नबिग्रिने भन्नु अझ त्यस्तो टाइपको ढोका हो यो चाहिँ। जस्तो हामीले रुफमा राख्छौँ नि ग्लास फाइबरको रुफटप, त्यही रुफटपको मेटेरियल जस्तै प्रयोग गरेर बनाइएको भएको कारणले गर्दाखेरि यो पाइन्छ।
हो हो, भनेपछि यो पनि यहाँ पाइन्छ, काठमाडौँमा पनि पाइयो, हजुरको यहाँ अफिसमा पनि पाइयो।
यो चाहिँ अर्डर अनुसार।
यदि फाइबरकै हजुरले राख्न चाहनुहुन्छ भने पनि चिन्ता लिनु पर्दैन, नेपाल डोरमा यो पनि हजुरहरूलाई उपलब्ध छ। यो म्यासेज पनि सबैतिर प्रवाह गर्न आग्रह गर्छु। उहाँहरूले पनि यसमा धेरै प्रयास गरेर एउटा सफलतासँगै यसलाई ल्याउनु भएको छ, देखाउनलाई होइन। त्यस कारणले फाइबर सम्बन्धी तपाईँहरूलाई फाइबरका ढोकाहरू चाहिएका खण्डमा पनि चिन्ता नलिनुहोस्। अघि नै देखाएँ मैले, मुढा अन्तिममा गएर कसरी ढोका बन्छ भनेर देखाएँ। यसलाई फाइनल गरेर यहाँ राखिएको छ, रङ गरिएको छ, यो भर्खरै केही समय अगाडि गरिएको रङ हो। आँखाले अगाडि नै देखिएको ढोका राख्न पाइने, त्यस कारणले यो एउटा सुन्दर चिज हो। म सरलाई फेरि पनि सम्मान गर्छु, हजुरको टिमलाई सम्मान गर्छु।
धन्यवाद।
यो स्वदेशी उत्पादनले एउटा उचाइ चुम्नुपर्छ। आज हामी खालि विदेशी चिजलाई मात्रै ल्याइराख्यौँ, तर हाम्रो स्वदेशी उत्पादनलाई प्रयोग गर्न खोजिरहेका छैनौँ। म बिन्ती गर्छु, स्वदेशी उत्पादनमा पनि गर्व गर्न सकौँ, स्वदेशी उत्पादनमा पनि भर पर्न सकौँ, आफ्नै गाउँमा बनेको चिजलाई पनि एउटा रेस्पेक्ट गर्न सकौँ, त्यसको पनि अस्तित्व स्वीकार्न सकौँ। हामीले ए यहीँ त बनायो हो, त्यहीँ त रामपुर उतापट्टि बन्छ, 18 नम्बर गुन्जानगर नजिकै त्यहाँ भने हामीलाई काठमाडौँबाट आएको सामान चाहिँ राम्रो हुने, एउटा इन्डियाको बिहारबाट आएको सामान चाहिँ राम्रो हुने, तर यहीँ बनेको चाहिँ राम्रो नहुने, त्यो त पक्कै होइन होला। त्यस कारण नजिकको तीर्थ हेला भने जस्तै त्यो कसैले नगरौँ। तपाईँहरूकै गाउँघर ठाउँमा यति सुन्दर एक चिज स्थापना भएको छ नेपाल डोर। त्यसकारण तपाईँहरू सबैका लागि पनि यो खुला छ, किन्न आउनेहरूको लागि पनि खुला छ, बुझ्न आउनेहरूको लागि पनि खुला छ। होइन, यहाँ आएर स्टडी गर्न चाहने, कसरी ढोका बन्द रहेछ भनेर कसरी स्टडी गर्न चाहिराखेका यो साथीहरूको लागि पनि यो खुला छ। त्यस कारणले यो सधैँ खुला छ, नेपाल खुला छ भने जस्तै नेपाल डोर तपाईँहरूका लागि खुला छ। एकचोटि नेपाल डोरमा आएर यदि ढोकाहरू राख्ने चिन्तामा हुनुहुन्छ भने त्यो तपाईँहरूको चिन्ता समाधान हुनेछ। अरू जुनसुकै कुरामा पनि तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। सबैको जय होस्, नेपाल डोरको जय होस्, यहाँको सञ्चालक टिमको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।